यो जेनजी साथीहरूको प्रतिनिधित्व गरेर अहिले छलफलमा वार्तामा बसिराख्नुभएका युवा साथीहरू, तपाईँहरू सबैलाई मेरो नमस्कार।
त्यो सत्ता प्राप्त गरिसकेपछि त्यसलाई टिकाउने र जनताको हितमा चाहिँ काम गराउन सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ मुख्य विषयवस्तु हो। अहिले अब जसरी जुन सबैलाई मेरो अपिल के छ,
धेरै पहिला भदौको ठ्याक्कै डेट मलाई याद छैन, इराकमा 12 जना नेपालीहरू मारिसके पछाडि यस्तै अवस्था थियो। सडकमा हामीहरू सबै निस्केका थियौँ। त्यो बेलामा जता जता हुल जान्थ्यो त्यो हुलले यसै गरिकन प्राइभेट प्रपर्टी, पब्लिक प्रपर्टी सबै
उहाँ कुनै पार्टीको सदस्य हो। स्वयं सुशीला कार्कीजी त पार्टीको सदस्यबाट उहाँ चुनावै उठ्नु भएको हो पहिला, होइन? उहाँले घोषणा पनि गरिसक्नु भएको छ हो। तर आज उसले पार्टीका एजेन्डा बोकेको छ कि छैन, आज स्वतन्त्र आन्दोलनलाई मानेको छ कि छैन भन्ने विषयवस्तु ठुलो कुरा हो। त्यो भए हुनाले
रिसाएको छ, जेन्युन कारण छ। यति धेरै आगो बलेको छ, आगोमा घिउ थप्ने काम नगर्नुहोस्, यो गर्दै नगर्नुहोस्। बैठकमा बोले भएन, बाहिर आएर लेखेँ, प्रेसमा दिएँ, हामी सबै मिलेर दबाब सृजना गऱ्यौँ।
विषयवस्तु कहाँनिर हो भने प्रधानमन्त्री को बन्ने को नबन्ने भन्ने विषयवस्तुमा चाहिँ अब अल्झिनु हुँदैन। र यो प्रधानमन्त्री आइसकेपछि त्यो प्रधानमन्त्रीले चाहिँ काम गर्न सक्छ कि सक्दैन, स्थिति के छ त अहिले, विषम परिस्थिति के छ अहिले, देश पुरै ध्वस्त छ, ल एन्ड अर्डर पुरै खराब छ, अहिले सिंहदरबार जलिसकेका छ, संसद भवन जलिसकेको।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
टोटली अन्डरस्ट्यान्ड गर्छु। म अहिले काङ्ग्रेसको महामन्त्री नेताको रूपमा यो कुराकानी तपाईँसँग गर्न खोजेको होइन। आजभन्दा 20 वर्ष अगाडि 62-63को आन्दोलन सकिएको बेलामा म पनि तपाईँकै जस्तै आजको उमेरको थिएँ। म त्यो अनुभवको आधारमा तपाईँहरूलाई के कुरा रिक्वेस्ट गर्न खोजेको हो। म तपाईँहरूको जेनेरेसनल फ्रस्ट्रेसन, एङ्गर बुझ्छु। यसलाई कम गर्नका निम्ति मेरो ठाउँबाट जति काम गर्नु पर्थ्यो त्यो गर्न नसकेकोमा सबभन्दा पहिला त माफी माग्छु। त्यसैले मेरो रिक्वेस्ट, एकैछिन मेरो कुरा सुनिदिनु होला। पहिला त म भाद्र 23 गते जुन 19 जना युथहरूको हत्या भयो, म त्यसको लागि म प्रत्यक्ष रूपमा इन्भल्भ छैन, तर पनि म माफी माग्छु। त्यो अपराध थियो। यो भनिरहँदै गर्दा मलाई चिच्याउन मन लाग्छ, किनकि जुन दिन सोसियल मिडिया ब्यान गर्ने निर्णय गरियो, म त्यो दिन दौडेर मेरो सभापतिकहाँ गएको थिएँ र त्यो दिन बिहान भनेको थिएँ, युथहरू हामीहरूसँग एकदमै नराम्रोसँग रिसाएको छ, जेन्युन कारण छ, यति धेरै आगो बलेको छ, आगोमा घिउ थप्ने काम नगर्नुहोस्, यो गर्दै नगर्नुहोस्। बैठकमा बोल्ने भएन, बाहिर आएर लेखेँ, प्रेसमा दिएँ, हामी सबै मिलेर दबाब सृजना गऱ्यौँ, भएन। सायद त्यो मात्रै रोक्न सकेको भए यस्तो ठुलो घटना घट्दैन थियो होला। अहिले सोच्दै गर्दा जसरी पनि रोक्न सक्नु पर्थ्यो भन्ने लाग्छ। त्यो नगर नगर भन्यो, आखिर भयो। भाद्र 23 गते तपाईँहरूलाई मुभमेन्टको अनाउन्स गर्नुभयो। बेलुका मलाई मेरो छोरीले सोधेको थियो, बाबा तिमी मुभमेन्टलाई सपोर्ट गर्छौ? मैले भने गर्छु मेरो ठाउँबाट। किनकि मुभमेन्ट उठाएको कुराहरू मैले पनि लामो समय उठाउँदै आएको कुराहरू, चाहे त्यो 46 साल पछाडिको भ्रष्टाचारको छानबिन गर्ने कुरा होस्, चाहे त्यो अख्तियार जस्तो संस्थाहरूलाई फेयर ट्रान्सपरेन्ट बनाउने कुरा होस्, कि चाहे सोसियल मिडिया ब्यान त्यसलाई तुरन्त हटाउने कुराहरू होस्। तर मलाई मनमा डर लागिरहेको थियो, कतै त्यो मुभमेन्टमा कतै कसैले घुसपैठ गर्छ कि, फरक फरक इन्टेन्सन राख्ने समूहहरूको बारेमा थाहा छँदै थियो हामीलाई। तपाईँहरूको पिसफुल मुभमेन्ट भइरहेको थियो, एकाएक गोली चलेको कुरा आयो। जहाँ म जहाँ थिएँ त्यहीँबाट गृहमन्त्रीलाई फोन गऱ्यौँ, आत्मीय आइजिपीलाई फोन गऱ्यौँ, प्राइम मिनिस्टर रिच आउट गर्ने कोसिस गऱ्यौँ। हाम्रो कुरा कसैले सुनेन, फेरि पनि सुनाउन सकिएन। साँझको बैठकमा फर्स्ट कुरा मैले गृहमन्त्रीलाई भेट्न साथ त्यस कारणले गर्दा भनेको सम्झन्छु, तपाईँ तुरुन्त रिजाइन गर्नुहोस्। र मेरो पार्टीको बैठकमा मैले पार्टी सभापतिलाई तुरुन्त सरकारबाट फिर्ता आउनुहोस्, अरू केही पनि कुरा छैन, यो ठुलो अपराध भएको छ, यसको छानबिन हुनुपर्छ। भएन, फेरि पनि भनेको जस्तो गराउन सकिएन। 24 गते बिहान त्यो रेज मैले बुझ्न सक्थेँ। बिहान म अर्को महामन्त्री हामीहरू सभापतिलाई तुरुन्तै सरकारबाट फिर्ता दिन फोनबाट भनिरहेका थियौँ, अरू साथीहरूलाई रिच आउट गरिरहेका थियौँ, यसलाई कन्ट्रोल गर्नुपर्छ, हामीले माफी माग्नुपर्छ, गल्ती भएको छ। ढेकै चलेन, कुरै सुन्दैन। एकछिन घरमा बस्दा बस्दै एउटा ठुलो हुल मेरो घरतिर आयो, नारा लायो, ढुङ्गा हान्यो। त्यो आक्रोश म बुझ्थेँ, तर मलाई मेरो घरमा आगो लगाइला भन्ने थिएन। एक एकैछिनपछि ठुलो हुल आयो। मैले माथिबाट पनि हेरेँ, सिसिटिभीबाट पनि हेरेँ, 10-15 जना मास्क लगाएको छ। त्योभन्दा पछाडि ठुलो हुल छ। त्यो ठुलो हुलमा मैले राम्रोसँग चिन्ने केही नयाँ पार्टीका मानिसहरू पनि छन्, केही पुरानो पार्टीका मानिसहरू पनि छन्। आगो आगो लगा, आगो लगा भनेको छ, गाडी लगायो, सबै डाङडुङ तोडफोड भयो। तर मलाई के लागिरहेको थियो भने धेरै पहिला भदौको ठ्याक्कै डेट मलाई याद छैन, इराकमा 12 जना नेपालीहरू मारिसके पछाडि यस्तै अवस्था थियो। सडकमा हामीहरू सबै निस्केका थियौँ। त्यो बेलामा जता जता हुल जान्थ्यो त्यो हुलले यसै गरिकन प्राइभेट प्रपर्टी, पब्लिक प्रपर्टी सबै ध्वस्त गर्न खोज्थ्यो। त्यो दिन म महाराजगञ्जदेखि हिँडेर कालीमाटीसम्म पुगेको थिएँ र मैले जति पनि प्राइभेट प्रपर्टी, पब्लिक प्रपर्टीहरू ध्वस्त गर्न खोज्थ्यो हुलले, म त्यो हुलभित्र छिरेर कहिले पिटाइ खान्थेँ, कहिले गाली खान्थेँ, तर म त्यसलाई रोक्थेँ, रोक्ने कोसिस गर्थेँ। मैले त्यो दिन सोचेँ आज पनि पक्कै कोही न कोही निस्किएला, त्यस्तो गर्नु हुँदैन भनेर। तर एकैछिन पछाडि घरमा आगो लाग्न सुरु भयो। तर केही त्यस्तो साथीहरू निस्किनु भयो जसले बाटो बनाएर पछाडिको बाटोबाट मेरो बुवा आमा, मेरो हिँड्न नसक्ने मेरो कान्छो बुवा, मेरो सानसानो छोरीहरू, मेरो वाइफ, हामीहरूलाई सुरक्षित ढङ्गले बाहिर निकाल्नुभयो। उनीहरू सबैप्रति एकदम धेरै आभारी छु। सबै तहस नहस भयो, केही छैन। मैले यसलाई एउटा दुर्भाग्यपूर्ण घटनाको रूपमा लिनुपर्छ। साझा सुरक्षित ठाउँमा गइसकेपछि भने जब आमाले मलाई रुँदै भन्नुभयो, त्यसपछि नरमाइलो लाग्यो। म पनि एकछिन रोएँ, किनकि त्यो मेरो घर थिएन। मेरो बाबाआमाले 2040 सालतिरबाट अलिअलि अलिअलि गरेर बनाएको, पहिला सानो घर, एक तल्ला एउटा कोठा थप्दै थप्दै बनाएको त्यही घर थियो, जुन घरमा हाम्रो बाल्यकाल बित्यो, मेरो छोरीहरू त्यहीँ जन्मियो। जहाँ हामीले सानसानो एउटा एउटा कोठा थप्दै थप्दै गरेर बनाएको मेरो बुवा आमाको एउटा सृजना थियो, त्यो ध्वस्त भयो। मलाई अर्को पनि नरमाइलो लाग्यो, मेरो कारणले गर्दा मेरो परिवारको सदस्यहरूले जे भोग्नु पर्यो त्यस्तो किन भोग्नु पर्यो भन्ने लाग्यो। तर फेरि मैले छोरी आमालाई सम्झाएँ, हामीहरू त सुरक्षित छौँ नि, तर जो युथहरू मारिएका छन् उनीहरूको परिवारमा के भइरहेको होला, त्यसले यसलाई यसरी नै सम्झाउनुपर्छ। र मैले अर्को कुरा केमा पनि चित्त बुझाएँ र अहिले पनि बुझाएको छु, म कन्भिन्स छु कि जो रियल जेन्जीको मुभमेन्टमा आउनुभएको साथीहरू हो, तपाईँहरू कसैको पनि त्यो चाहना होइन। पब्लिक प्रपर्टी, प्राइभेट प्रपर्टी यसलाई ध्वस्त गर्ने त्यो तपाईँहरूको सोचाइ हुँदै होइन। यसमा थुप्रै खराब इन्टेन्सन राख्ने मिसिएका छन्। समयले त बताइहाल्छ, भोलि गएर छानबिन होला, खोजबिन होला, टाइम will tell. तर मलाई पुरा विश्वास छ तपाईँहरूले ठुलो परिवर्तनको चाहना राखेर मुभमेन्ट चलाउनु भएको, तपाईँहरू वाइज हुनुहुन्छ र त्यही अनुरूप अगाडि लिएर जानुहुन्छ भन्ने विश्वास छ। तपाईँहरूले अहिले भनिराख्नु भएको कुरा हामीले पनि भनिरहेको कुरा हो। 3 जना बुढा नेताहरू हटाउनुपर्छ, यिनीहरूबाट चल्दैन। म त मेरो पार्टीको सभापतिसँग अस्ति भर्खर अब तपाईँले देशको प्रधानमन्त्री हुनु हुँदैन भनेर दलको नेता लडेको हो, तर मैले सकिनँ, नम्बर्स पुगेन। यही अहिले भर्खर ओलीको सरकार बन्दै गर्दाखेरि मन्त्री बन्नुपर्छ भनेको, म मन्त्री बन्दिनँ, तपाईँको गभर्मेन्टलाई सहयोग गर्छु, किन गभर्मेन्टले काम गर्नुपर्छ। मैले संयन्त्रमा बसेर काम पनि गरेको, सुरुमा केही कुराहरूको चेन्ज ल्याउन खोजेको पनि, किनकि चेन्ज यति चाँडो चाहिएको छ, मानिसहरू यति धेरै रिसाएको छ, हामीले काम गरेर पनि हुँदैन भनेको। तर एकपछि अर्को नराम्रो काम गरेको छ, नगर भन्दा भन्दै कुलमान घिसिङ नहटाउँ, सबै कामहरूमा काङ्ग्रेस एमाले भनेर खराब काम गर्ने मान्छेलाई नजोगाउँ, जसले गल्ती गर्छ त्यसलाई दण्ड दिने बनाऊँ, युनिभर्सिटीहरूमा भागभन्डा नगरौँ, अख्तियारको कानुन पार्लियामेन्टमा नअड्काउँ, केही न केही त गरौँ, केही न केही गरेर अलिकति त हुँदैछ भने चित्त बुझाउँ। हामीले भनेको कुरा गराउन सकेन, मैले त्यो संयन्त्र पनि छाडिदिएँ। बाहिर बसेर दबाब बढाउन सकिन्छ कि भनेर, तर सकिएन। मलाई के कुरामा तपाईँहरूलाई बताउनु छ भने तपाईँले जे सोचिराख्नु भएको ती कुराहरू भित्र लडिरहेको, हामी पार्टीको संरचनाभित्र लडिरहेको, पार्लियामेन्टभित्र लडिरहेको, चित्त बुझाएको होइन, कहिले सरेन्डर पनि गरेको होइन, तर हाम्रो एफोर्ट पुगेन। मैले एक्सक्युज माग्न खोजेको होइन, हाम्रो एफोर्ट पुगेन। किन हाम्रो एफोर्ट पुगेको भए धेरै कुरा चेन्ज भएको हुन्थ्यो। मैले दलको नेता जितेको भए वा हामीले नेताहरू हटाउन सकेको भए वा अहिले गभर्मेन्टलाई राम्रो काम गराउन सकेको भए यही 1-1.5 वर्षभित्रमा पनि धेरै कुरा बदलिन्थ्यो। हामीले नसकेकै हो, हाम्रो कमजोरी भएकै हो। म फेरि पनि यो कुराबाट सिक्छु, यसलाई सिक्ने हो। म मेरो पार्टी नेपाली कङ्ग्रेसको सदस्यको रूपमा मैले यसबाट सिकेर के गर्ने हो भने म नेपाली कङ्ग्रेस पार्टीलाई बदल्ने हो, जरैबाट बदल्ने हो। टाइम लाग्छ मलाई थाहा छ, तर यसलाई बदल्ने हो र फेरि एकपटक तपाईँहरू जस्तो यङ्गर मान्छेहरूले मन पराउने पार्टी बनाउने हो, त्यो एउटा बाटो भयो। तर मेरो एउटा अनुरोध तपाईँहरूलाई छ, आज देशमा एउटा भ्याक्युम जस्तो अवस्था छ। तपाईँहरूले राखिराख्नु भएको कुराहरू पढिरहेको छु, सुनिरहेको छु। पहिलो कुरा, भाद्र 23 गते जुन मास किलिङ भएको छ, अब बन्ने सरकारले त्यसको छानबिन गर्नुपर्छ। यसमा जो जो छ यसमा इन्भल्भ, त्यो सबैले सजाय पाउनुपर्छ। 24 गते तपाईँहरूको पिसफुल प्रोटेस्टलाई जसले यत्रो भाँडभैलो गरायो, जसले यत्रो विभत्स मचायो, हेर्नुहोस् नेपालको इतिहासमा यति धेरै आन्दोलन हुँदै गर्दा यो लेभलको डिस्ट्रक्सन कहिले पनि भएको थिएन। अदालत, जेल केही बाँकी छैन। कसले गर्यो, किन गर्यो, यसको पनि छानबिन हुनुपर्छ र जो यसको दोषी हो त्यसले पनि सजाय पाउनुपर्छ। दोस्रो कुरा, तपाईँहरूले 2046 साल पछाडिको जति पनि पदमा बसेको छ उनीहरू सबैले गरेका करप्सनको एउटा एउटा स्क्यान्डलको बारेमा छानबिन हुनुपर्छ भनेर भनेको छ, हुनैपर्छ यो। र एउटा एउटा नेता, एउटा एउटा जिम्मेवारीमा बसेको प्रत्येक मान्छेको सम्पत्तिको छानबिन हुनुपर्छ भने हुनैपर्छ, किनकि हामी पनि यसबाट आजित छौँ। नखाएको विष लागेको छ। म पनि जिम्मेवारीमा बसेको सांसद भएको छु, मन्त्री भएको छु। एउटा कानुन, यो नयाँ बन्ने सरकारले तत्काल कानुन बनाएर एउटा शक्तिशाली आयोग बनाउनुपर्छ र म जस्तो मेरो पनि, मेरो परिवारको, मेरो आफ्नो, मेरो आय, मेरो व्यवसाय, चाहिने नचाहिने जुन ब्लेमहरू लागेको छ त्यो सबैको बारेमा छानबिन हुनुपर्छ। दुधको दुध पानीको पानी हुनुपर्छ। जसले गल्ती गरेको छ त्यसले सजाय पाउनै पर्छ, उसको सम्पत्ति कानुन बनाएर राष्ट्रियकरण पनि गर्नुपर्छ। तर यसलाई एकदमै जेनरलाइज गरेर सबैजनालाई एउटै घानमा हाल्नु हुँदैन, किनकि भोलि पनि देश चलाउनुपर्छ। त्यसैले तपाईँले उठाएको कुरा एकदम जायज छ। यसको संरचना बनाउने र जो जसले गल्ती गरेको छ तिनले सजाय पाउने अवस्था बनाउने कुरा यो एकदम ठिक छ। तेस्रो, अब अगाडि कसरी बढ्ने भन्ने सन्दर्भमा तपाईँहरूको भावना अनुसार सरकार बनाउने कुरा ठिक छ, त्यो सरकारले कामहरू गरोस्, त्यही नै बाटो जाने हो। तर मेरो एउटा अनुरोध छ, 2062-63को आन्दोलनबाट एउटा नयाँ संविधान बन्यो। यो संविधान बन्ने बाटो सजिलो थिएन। यो बिचमा हामीले धेरै कुराहरू भोगेका छौँ। हामीले गृहयुद्ध भोग्यौँ, ठुलो जातीय युद्ध भोग्यौँ। नेपालभित्र आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम, अल्पसङ्ख्यक थुप्रै थुप्रै कुराहरूका आफ्ना माग मुद्दा सबलाई मिलाएर एउटा सन्तुलन खोजेर बनाइएको संविधान हो यो। अहिले कोही बोलेको छैन, तर आफ्नो अधिकारहरू खोज्यो भन्ने पर्यो भने फेरि सबैले बोल्ने अवस्था आउँछ, कसैले सम्हाल्न सक्दैनौँ हामीहरूले। त्यसैले कन्स्टिट्युसनको निरन्तरता तपाईँहरूले यसको बारेमा ख्याल गर्नैपर्छ। हामीले जे कुरा गर्ने हो यो कहीँ न कहीँ संविधानमा टेक्नै पर्छ। किनकि मैले आफूले देखेको बुझेको कुरा, हामीहरूमा डेमोक्रेसी आयो, केही समय पछाडि डेलिभर गर्न सकेनौँ, फ्रस्ट्रेसन भयो, मुभमेन्ट भयो, फेरि गयो, लामो समयसम्म डेमोक्रेसी खोसियो। केही समय पछाडि डेमोक्रेसी खोसिँदै गर्दाको पीडा हेर्नुहोस्, हामी एक दिन सोसियल मिडिया चल ब्यान हुँदै गर्दाखेरिको हाम्रो सोसाइटी त्यसलाई एक्सेप्ट गर्दैन भनेपछि हाम्रो सिभिक राइट्सहरू खोसेको कुरा कसले एक्सेप्ट गर्छ? गर्दैन। अनि फेरि अर्को मुभमेन्ट हुन्छ। यसरी हाम्रो 20औं 30औं वर्ष अर्को जेनेरेसन गर्छ, तपाईँको जेनेरेसन यसमा खेर जानु हुँदैन। हामीले यो चक्रलाई ब्रेक गर्न दिनु हुँदैन। यो कन्स्टिट्युसन कहीँ न कहीँबाट यसलाई कायम राखेर यसभित्र बोल्ड रिफर्महरू गरौँ। तपाईँहरूले भनेअनुसारले गर्ने, तपाईँहरूले चलाउने, हामीहरू ब्याक बेन्चमा बस्नु पऱ्यो, हामीहरू ब्याक बेन्चमा बस्ने, हामी पार्टी सुधार गर्न लाग्छौँ, पार्टीको रिफर्म गर्छौँ, पार्टीको लिडरसिप चेन्ज गर्छौँ, सबै कुरा बदल्छौँ, हामी त्यतातिर जान्छौँ। केही समयलाई यसरी नै गरौँ, तर कन्स्टिट्युसनभन्दा बाहिर गएर सल्युसन्सहरू खोज्न खोज्यौँ, धेरै पर गयौँ भने अहिले एकछिन त होला, तर केही समय पछाडि फेरि सम्हाल्न नसकिने अवस्था बन्छ। यस्तो पनि नहोस् कि यत्रो ठुलो चेन्जको हुटुटी राखेर तपाईँहरूले जे कुरा गर्नुभएको छ त्यो कहीँ त्यसको दुखान्त नहोस्। यस्तो पनि नहोस् एउटा पिरिक भिक्ट्री जस्तो पराजयपूर्ण विजय, विजय त भयो तर पछि गएर पश्चाताप मात्रै भयो, के भयो के भयो, यत्रो ठुलो डिस्ट्रक्सन भएको छ। यसलाई हामीले सम्हाल्नुपर्नेछ, यसलाई फेरि रिबिल्ड गर्नुपर्नेछ, रिकन्स्ट्रक्सन गर्नुपर्नेछ, सबैको साथ सहयोग चाहिन्छ। गल्ती गर्नेले सजाय पनि दिनुपर्नेछ, सबै अरू बाँकी रहेकोलाई मिलाएर पनि लिएर जानुपर्नेछ। कसरी गर्ने तपाईँहरूले यसमा पक्कै पनि ध्यान पुर्याउनु हुनेछ। तपाईँहरू वाइज हुनुहुन्छ, तपाईँहरूमाथि ठुलो विश्वास छ, तपाईँहरूकै जेनेरेसनले नै गर्न सक्छ। त्यसैले यो अगाडिको जेनेरेसनलाई विदा गरेर बिचको समय केही समय सम्हालेर चाँडोभन्दा चाँडो तपाईँहरूले नै गर्नुपर्छ भन्ने मान्यता राखेरै काम गरिरहेको हो। तपाईँहरू आफै अगाडि आउनुभएको छ, ठिक छ, तर यसलाई बिग्रन दिनुहुन्न, यसलाई सम्हाल्नुपर्छ, यसलाई सम्हालेर लिएर जानुपर्छ। सम्हाल्ने गरिकन अलिकति शान्त भएर धैर्यतापूर्वक संयमित भएर पनि सोच्नुहोला, सोचिदिनु होला। नेपालको जियोपोलिटिकली पनि एकदमै डेलिकेट छ, हाम्रो भित्रको सबै जात जाति समुदायको कुरा मिलाउने कुरा पनि एकदमै डेलिकेट छ। यो सबै कुराहरूको बिचमा हामीले एउटा सन्तुलन खोजेर जानुपर्छ। त्यसैले मेरो एकचोटि फेरि फाइनली म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, तपाईँहरू यो यङ साथीहरू, तपाईँहरूको कलेजलाई स्याल्युट गर्छु। तपाईँहरूले यत्रो लडाइँ लड्नु भएको छ, यो बिचमा भएको जति पनि गल्ती कमजोरीहरू भएका छन् हामीहरूबाट, त्यसको लागि फेरि एकपल्ट माफी माग्छु, सुध्रने बाचा गर्छु, सच्याउँछौँ हामीहरू। तर यो अहिलेको अवस्थालाई सम्हाल्ने कुराहरूको सन्दर्भमा तपाईँहरूले आफ्नो विजडम ठिक ढङ्गले प्रयोग गर्नुहुन्छ भन्ने कुराको विश्वास पनि गर्छु र त्यसको निम्ति तपाईँ सबैलाई अनुरोध पनि गर्छु। नमस्ते, जय नेपाल।
त्यो भए हुनाले हामीले यसलाई यो आन्दोलनमा जुन प्राप्त भएको छ यो प्राप्तलाई चाहिँ अहिले लिएर जसरी पनि मुलुकलाई चाहिँ एक ढिक्का बनाउनु पर्नेछ। सब मिलेर जानुपर्छ। यहाँ कसैले एक दुईजनाले म हुँ भनेर हुनेवाला केही पनि छैन। सबै एकजुट बन्नुपर्ने अवस्था छ। राष्ट्रिय सहमतिको सरकार चाहिन्छ। राष्ट्रिय सहमतिको सरकार बिना चाहिँ मुलुक सही बाटोमा अगाडि बढ्दैन, किनभने त्यसलाई एक हिसाबले जानुपर्छ, संविधानमा संशोधन गर्नु छ। अहिलेको प्रधानमन्त्री अहिले पनि तपाईँको संसद विघटन नगरिकन नयाँ प्रधानमन्त्री बनाउन सकिँदैन। अब नयाँ प्रधानमन्त्री बनाइसके पछाडि पनि उनीहरूले संविधान लेख्न सकिँदैन। त्यो भएको हुनाले अहिले यही हिसाबमा जाने र अब कुरा रह्यो नेताको कुरा, पार्टीको कुरा। पार्टीको कुरामा जाने हो भने यहाँ कोही पनि स्वतन्त्र छैन। यो अहिले उसले के कुरा अगाडि उठाइरहेको छ त्यो कुरा चाहिँ सबभन्दा ठुलो कुरा हो। अहिले स्वयं काठमाडौँ महानगरपालिकाका मेयरहरूलाई लिएर जाने भने हिजो पनि उहाँ पार्टीको सदस्य हुनुहुन्थ्यो। अहिले हर्कजीलाई लिएर जानु भने उहाँ पनि पार्टीको सदस्य हो। स्वयं सुशीला कार्कीजी त पार्टीको सदस्यबाट उहाँ चुनावै उठ्नु भएको हो, होइन? उहाँले घोषणा पनि गरिसक्नु भएको छ हो। तर आज उसले पार्टीको एजेन्डा बोकेको छ कि छैन, आज स्वतन्त्र आन्दोलनलाई मागेको छ कि छैन भन्ने विषयवस्तु ठुलो कुरा हो। त्यो भएको हुनाले यसलाई चाहिँ लिएर कुनै मान्छे कुनै पार्टीमा संलग्न भयो त्यसको होइन। अब त्यो भएको हुनाले अहिले सबैलाई मैले अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, मिलेर जानुहोस्, सबै मिलेर जानुहोस्। अहिले मिल्नु सिवाय अर्को विकल्प छैन। त्यो भएको हुनाले मिलेर जानुहोस्, सरकार सही बाटोमा अगाडि बढाउनुहोस्, मिल्नुहोस्, एकजुट बन्नुहोस्। सत्ता प्राप्त गर्नु ठुलो कुरा होइन। यो सत्ता प्राप्त आज मात्र भएको पनि होइन। यो पटक पटक नेपालको इतिहासमा हामीले थाहा हुँदादेखि दुई पटक सत्ता प्राप्त भइसक्यो होइन। अब 46 47मा पनि सत्ता प्राप्त भयो भन्ने छ। अब 62 63मा त स्वयं हामीले हाम्रो आँखाले देख्यौँ। अब अहिले भइराखेको छ, त्यो सत्ता प्राप्ति ठुलो कुरा होइन। अब सबैलाई समेटेर लानुहोस्, राष्ट्रिय सहमतिको सरकार गर्नुहोस्, होइन? राष्ट्रिय सहमतिको सरकार गर्नुहोस्, होइन? यही हिसाबले अगाडि बढेर जानुहोस्, होइन? हामीले संसदबाट आवाज उठायौँ हिजो, हामी लड्यौँ र आज यो माहौल बन्यो। यसलाई अब यसलाई संस्थागत गर्नु छ, यसलाई एक हिसाबमा अगाडि बढाउनु छ। अहिले चाहिँ एक आपसमा झगडा गरेर, एक आपसमा तपाईँको लडाइँ गरेर, एक आपसमा तपाईँको झगडा गरेर चाहिँ अब यो फाइदा कसलाई हुन्छ भन्ने कुरा तपाईँले बुझिहाल्नु। त्यो भए हुनाले अहिले युवाहरूको नेतृत्व चाहिँ युवाहरूले गर्नुहोस्, सबभन्दा अपिल गर्न चाहन्छु म त्यही भएर, होइन? त्यसपछि सही हिसाबमा अगाडि जानुहोस्, होइन? अहिले सबैजना मिल्नुहोस्, मिलेर जानुहोस्, होइन? अनि त्यसरी जानु सिवाय अर्को विकल्प छैन। अब त्यो भए हुनाले अहिले यसलाई लिएर अब तिमी यो फलानो यो फलानो यो भनेर जानुपर्ने कुनै आवश्यकता म देख्दिनँ। मिल्नुहोस्, होइन भनेपछि जसरी आज तपाईँहरूको यो सत्ता प्राप्त गर्नका लागि जसरी तपाईँहरूको आज तपाईँको गलत कामहरू भएको छ, जसरी आज तपाईँहरू सत्ता प्राप्त गर्नका लागि गलत मान्छेहरू छिरेका छन्, तिनै मान्छेहरूले भोलि तपाईँ हामीमाथि फेरि हमला गर्दैनन् भन्ने कुरा पनि केही पनि छैन। त्यो भए हुनाले मुलुकलाई सही मार्गनिर्देशन दिनुपर्छ। मुलुक अहिले विध्वंस अवस्थामा पुगेको छ, ल एन्ड अर्डर पुरै ध्वस्त भएको छ। यसलाई सही मेन्टालिटीका साथ अगाडि बढाउन सक्नुपर्छ। तर अहिले यसलाई लिएर जुन बाटोमा हामी गइराखेका छौँ, जुन बाटोमा अहिले हामी हिँडिराखेका छौँ, त्यो भएको हुनाले अहिले कुनै पनि हालतमा अगाडि बढाउनु पर्ने हुन्छ। अब रह्यो स्वतन्त्रताको कुरा, स्वतन्त्र मान्छे आफैमा स्वतन्त्र छ, हरेक मान्छेको आफ्नो स्वतन्त्रता हो, हरेक मान्छेले आफ्नो स्वतन्त्रता प्राप्त गर्न सक्छ। त्यो भएको हुनाले मान्छे आफैमा स्वतन्त्र छ। तर मान्छे सबभन्दा ठुलो विषयवस्तु चाहिँ यहाँ कहाँनिर हो भने, अहिले सबभन्दा ठुलो विषयवस्तु कहाँनिर हो भने प्रधानमन्त्री को बन्ने को नबन्ने भन्ने विषयवस्तुमा चाहिँ अब अल्झिनु हुँदैन। र यो प्रधानमन्त्री आइसकेपछि त्यो प्रधानमन्त्रीले चाहिँ काम गर्न सक्छ कि सक्दैन, स्थिति के छ त अहिले, विषम परिस्थिति के छ अहिले, देश पुरै ध्वस्त छ, ल एन्ड अर्डर पुरै खराब छ, अहिले सिंहदरबार जलिसकेका छ, संसद भवन जलिसकेका छ, नेपालका कैयौँ सरकारी कार्यालयहरू ध्वस्त भएका छन्। त्यो भएको हुनाले यसलाई चाहिँ मेन्टेन गर्नका लागि, केटाकेटीको खेल चाहिँ होइन है। यो चाहिँ स्पष्टका साथ भन्नु, किनभने यसलाई मेन्टेन गर्नुपर्छ, यसलाई सही मार्गनिर्देशन दिनुपर्छ, अब यसलाई सही बाटोमा लिनुपर्छ र यसलाई भ्रष्टाचार विरोधी बनाउनुपर्छ। अब यसलाई तपाईँको सही बाटोमा दिनका लागि चाहिँ सही र असल नेतृत्वको खाँचो हुन्छ। अब फेरि राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ। अब यो घमण्ड गरेर म मात्रै हो भन्ने हिसाबमा जान थाल्यो भने यो एक महिनाभन्दा बढी टिक्न नटिक्न सक्छ। त्यो भएको हुनाले राष्ट्रिय सहमतिको सरकार गरेर जाने हो, राष्ट्रिय सहमतिका साथ एकजुट बन्नुपर्छ, सबैलाई मिलाएर लानुपर्छ। किनभने प्रधानमन्त्री जेनजीले दिने हो, होइन? अब जेनजीले अहिले जुन हिसाबमा अगाडि बढाइराख्नु भएको छ, अब ती मान्छेहरूमा चाहिँ क्यापासिटी कतिको छ त्यसको त चेकअप त होला त भोलि, होइन? अब कसले कहाँ कहाँ भ्रष्टाचारमा जोडिएका छन् त्यो कुरा त फाइल भोलि बाहिर आउला। त्यो भएको हुनाले अहिले म सबैलाई के भन्छु भने मिल्नुहोस्। यो अहिले झगडा गरेर अहिले तपाईँको अहिले आर्मी क्याम्पको बाहिर तपाईँको जुन लफडा भइराखेको छ, एकले अर्कालाई गाली गरिरहेको छ, एकले अर्कालाई मारिरहेको छ, त्यसरी हुँदैन। त्यो भएको हुनाले यसलाई एकजुट बन्नुहोस्। कति हुनुहुन्छ तपाईँहरू? सङ्गठनात्मक रूपमा जाने हो भनेपछि त शून्य बराबर छ। अब यिनीहरूको त ठुलो सङ्गठन छ, यिनीहरू अहिले साइलेन्ट पो भएको त केही दिन। यिनीहरूको सङ्गठन तपाईँहरू आपस आपसमा लड्न थाल्नुभयो भने यिनीहरूको सङ्गठन एकजुट भयो त्यसपछि हालत के हुन्छ? त्यो भएको हुनाले म अहिले अपिल गर्न चाहन्छु सबैजना मिलेर जानुहोस्, मिलेर जानुहोस्, तर युवाको नेतृत्व युवा पङ्क्तिबाट अगाडि बढाउनुहोस्। म तपाईँलाई अपिल गर्न चाहन्छु। अब त्यो हिजो पनि मैले मिटिङ सुनेको थिएँ होइन, अब के के गरे निर्णय, कसरी निर्णय हुँदो रहेछ भन्ने कुरा त सबै थाहा पायौँ त हामीले होइन। यो त तपाईँको यसका त विभिन्न आधारहरू छन्। अब अहिले पहिला त संसद तपाईँको विघटन हुनु पर्यो। संसद विघटन भयो भनेपछि बल्ल नयाँ प्रधानमन्त्री चयन गर्न मिल्छ। अब नयाँ प्रधानमन्त्री चयन गरेर पनि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जानका लागि त नयाँ संविधान जारी हुनुपर्छ। यो संविधानमा त त्यो कुरा छैन। अहिले राष्ट्रपतिलाई तपाईँहरूले बचाएर राख्नु भएको छ। राष्ट्रपति चाहिँ संसारको सबभन्दा उनीभन्दा पवित्र कोही पनि छैनन् जस्तो गरेर राखिएको छ होइन। त्यो भए हुनाले राष्ट्रपति आज राष्ट्रपतिका सन्तानको सम्पत्ति किन चेक गरिँदैन यो देशमा? चेक गरौँ न, सबैको गर्ने सबको चेक गरौँ न त सम्पत्ति, के फरक पर्छ? अब कसैलाई काखा र कसैलाई पाखा गर्नुपर्ने अवस्था म देख्दिनँ। अब एनआरएनका कुराहरूलाई लिएर जाने हो भने सबभन्दा बढी सम्पत्ति, अकुत सम्पत्ति कमाउने मान्छे यो देशमा कोही छ भने त्यो राष्ट्रपतिका सुपुत्र राष्ट्रपतिहरू छन् भन्ने कुरा त प्रमाणित भइसकेको छ। र आज तिनीहरूमाथि चाहिँ औँला किन उठाए? तिनीहरूमाथि औँला नउठाउन कारण के हो? त्यो भए हुनाले सबैलाई बराबर गर्नुहोस् है। किनभने एउटालाई तपाईँको काखा र एउटालाई पाखा गर्ने भन्ने कुरा होइन। त्यो भए हिसाबले यसलाई लिएर सबभन्दा पहिला त तपाईँहरू मिल्नुहोस्, एकजुट बन्नुहोस्। एकजुट बन्नु सिवाय अर्को विकल्प। फेरि म चाहिँ के चाहन्छु भने अहिलेसम्म जनजातिका छोराछोरीहरू चाहिँ यो देशमा आजसम्म पञ्चायतकाल आइसकेदेखि अहिलेसम्म जनजातिका छोराछोरीहरू चाहिँ प्रधानमन्त्री छैनन्।
Please subscribe, like and touch bell icon.
अब एउटा सोलोमन केसीले भन्नु रहेछ तेरो काम छैन भने, मेरो काम छैन त म आफ्नो ठाउँमा छु, तिम्रो काम छैन नि भाइ होइन। के गरिरहेको छौ तिमीले जीवनमा? के गर्यौ त देशका लागि होइन? हामीलाई सोध न हामीले के के गरिरहेको छौँ भनेर होइन। त्यो होइन, त्यो भए हुनाले यो कसको काम छैन कसको के छैन भने भोलि जनताले फैसला गर्ने कुरो, त्यो दुई चार दिन आएर उफ्रिने गर्ने फैसला गर्ने कुरा होइन। त्यो भए हुनाले अहिले यसलाई मेरो अहिले धारणा के हो भने मिलेर जानुहोस्, एकजुट बन्नुहोस् र अपिल गर्न के चाहन्छु भने सबैको समावेशिता बनाउनुहोस्। किनभने यो मैले किन तपाईँलाई सल्लाह दिइराखेको छु भने जेनजीका साथीहरूलाई म अहिले पनि अपिल गर्न चाहन्छु। यो सल्लाह मैले के गर्न चाहन्छु भने जेनजीका साथीहरू यहाँ एकल नसलवादी चिन्तनबाट चाहिँ अगाडि नबढ्नुहोस्। नसलवादी चिन्तनबाट तपाईँ अगाडि बढ्नुभयो। यो देशमा सबै यो 4 गुणा 36 जातको फुलबारी हो। यहाँ धेरैभन्दा धेरै जात जाति भाषा वेशभूषा हिमाल पहाड तराई सब कुरा छ। शर्मा ओली संसद विघटन गर्न पाउने अधिकार कोसँग छ? केपी शर्मा ओलीसँग छ। केपी शर्मा ओलीले संसद विघटन नगर्दासम्म अरूले यो देशै आगो लगाए पनि संसद विघटन हुँदैन। त्यसको कानुनी आधार त्यो हो। त्यो भए हुनाले केपी शर्मा ओलीलाई दबाब दिन पर्यो संसद विघटन गर भनेर। अब राष्ट्रपति के का लागि राखेका छौँ हामी? राष्ट्रपति चाहिँ सुनले नुहाएको मान्छे हो, उनी भ्रष्टाचारी होइनन्, उनी चाहिँ संसारको सबभन्दा राम्रो मान्छे हो। यो कुरा चाहिँ किन भइराखेको छ? यो कुरा कसो षड्यन्त्रमा यो काम भइराखेको छ? त्यो भए हुनाले राष्ट्रपति चाहिँ यो देशमा आवश्यकता छ कि छैन? अर्थात् राष्ट्रपतिका सन्तानहरूको सम्पत्ति छ कि छैन? होइन, यो कुरा त बुझ्नु पऱ्यो नि त। यहाँ कसैलाई काखा कसैलाई पाखा, यहाँ कसैको कसैले भने मान्नेवाला अवस्था छैन, कसैको भने मान्नुपर्छ भन्ने पनि छैन। किनभने एउटा सही मार्गदर्शनमा जाने हो, तर गलत गर्यो भने नेतृत्वले त त्यसको विरुद्धमा आवाज उठाउन सक्नुपर्छ, त्यो क्षमता राख्न सक्नुपर्छ। त्यो भए हुनाले अहिले मैले अपिल गर्न के चाहन्छु भने अहिले सबैजना मिल्नुहोस्, तर सबभन्दा ठुलो विषयवस्तु चाहिँ आज के हो भने यो देशमा केही भ्रष्टाचारीहरू अझै बचिरहेका छन्, केही भ्रष्टाचारीहरू अझै बचिरहेका छन्। त्यो भए हुनाले ती भ्रष्टाचारीलाई संरक्षण गर्ने अधिकार यहाँ कसैको पनि छैन। किनभने सबैलाई बराबर गरौँ, सबको सम्पत्ति सार्वजनिकरण गरौँ, सबैको राष्ट्रियकरण गरौँ, त्यो हिसाबमा हामी जानुपर्ने छ। त्यसैका कारणले गर्दा अहिले म तपाईँलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, सबै साथीहरू मिल्नुहोस्। र अर्को कुरा, अहिले ल हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा अहिले गरिरहेछौँ, अहिले हुन्छ त त्यो? त्यो सम्भव छ त यसरी? त्यसका लागि त संविधान चाहिएला, संविधान चाहिनका लागि त संसद चाहिएला। संसदबाट संविधान बन्यो भने पो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा गएर अब आउने आगामी निर्वाचनमा भाग लिन पाइन्छ। अब त्यो मुखले भरेका भरमा, फेसबुकमा स्ट्याटस लेखेका भरमा, अनि कसैले टेलिभिजनमा भाषण गरेका भरमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने हो? यो अहिलेको निर्वाचनमा बन्न लागेको यो सरकारले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको विषयवस्तु अगाडि लिएर जान सक्छ त? त्यसका लागि त संविधान बन्नु पर्ला, कि त अन्तरिम संविधान बनाउनु पर्यो। अहिले हामीले अन्तरिम संविधान बनाउन, अन्तरिम संविधान बनाउन सक्ने क्षमता छ हामीसँग? अन्तरिम संविधान बनाउनका लागि त सबैको सहभागिता चाहिएला। अब त्यो 6-7 हजार मान्छेले यसको निर्णय गर्ने हो र? यो देशमा जम्मा 6-7 हजारजना मान्छे मात्रै छ, सबैको निर्णय चाहिँदैन। त्यो भएको हुनाले म अहिले पनि भन्न चाहन्छु, म अहिले पनि अपिल गर्न चाहन्छु, अहिले पनि अपिल गर्न चाहन्छु, किनभने अब अन्तरिम संविधान यदि गर्ने हो भने त्यो अन्तरिम संविधान बनाउनका लागि त राष्ट्रिय एकता आवश्यक होला, राष्ट्रिय एकताका लागि राष्ट्रिय सहमति आवश्यक होला, राष्ट्रिय सहमति आवश्यक।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।